Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी बन्दै गरेको संविधान विगतका संविधान भन्दा कसरी फरक छ र कुन विषय विवादास्पद बन्न सक्छ भन्ने बारेमा केन्द्रित छौं। संविधान सभाबाट बन्न लागेको पहिलो संविधान भएका कारण पनि नेपालको संविधान 2072 धेरैको चासो र स्वार्थसँग जोडिएको छ। अनेकौं बहस र वर्षौंको विवादपछि संविधानको मस्यौदा तयार भएको छ। दलहरूका बीचमा मोटामोटी सहमति गरेरै मस्यौदा आएकोले मस्यौदामा धेरै हेरफेर हुने स्थिति छैन। कतिपय प्रावधान सुरुमै विवादमा परेका छन्, कतिपय प्रसंग अमिल्दा र भद्दा लाग्ने किसिमका छन्, तर अधिकांश विषय समय सापेक्ष छन्। संविधानमा उल्लेख गरिएका विषय हुबहु लागू हुने स्थिति भयो भने अब सुखका दिन आउने निश्चित छ। यो हेर्नुहोस्।
नेपालको संविधान 2072 को प्रस्तावित मस्यौदामा विगतका संविधान भन्दा कैयौं कुरा भिन्न र कतिपय सन्दर्भ बहुअर्थी देखिन्छन्। सुरु गरौं प्रस्तावनाबाट। प्रस्तावनाको अन्तिममा समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध रहँदै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभा मार्फत यो संविधान नेपालका लागि जारी गर्दछौं भनिएको छ। समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध भनिए पनि कस्तो समाजवाद भन्ने प्रश्न गरिएको छैन। समाजवाद शब्द प्रजातान्त्रिक दल र कम्युनिस्ट दुवैले प्रयोग गर्दैछन्, तर उनीहरूले गर्ने व्याख्या भने बिल्कुल फरक हुने गर्दछ। नेपाली कंग्रेसका नेता मनमोहन भट्टराई संविधानमा वाद लेख्न नहुने तर्क गर्छन्।
म त्यो प्रस्तावनामा लेखिएको समाजवादतिर उन्मुख अथवा समाजवादको आधारशिला निर्माण गर्ने आदि इत्यादि कुरासित म आफै विमति राख्दछु, जबकि म एउटा समाजवादी दलको कार्यकर्ता हुँ, मेरो पार्टी समाजवादी पार्टी हो। तर संविधान कुनै वाद विशेषलाई बोकेर हिँड्न सक्दैन। यो संसारमा राजनीतिमा समाजवाद मात्रै एउटा वाद छ भन्ने कुरो पनि छैन र समाजवाद पनि त्यो पनि बेग्ला बेग्लै प्रकृतिका समाजवादहरू छन्। सेन्ट साइमनले, रबर्ट ओवनले प्रतिपादन गर्नुभएको एउटा समाजवाद छ भने कार्ल मार्क्स, एन्जल्स, लेनिन, स्टालिन हुँदै आएको एउटा समाजवाद छ, यता माओसेतुङतिरको अर्को समाजवाद छ। त्यस कारणले त्यसरी एउटा एम्बिगुअस अथवा अहिले तत्कालै स्पष्ट रूपले व्याख्या गर्न नसकिने शब्दको उपयोग प्रस्तावनामा हुनुहुन्न थियो।
त्यस्तै प्रस्तावनाको पाँचौं अनुच्छेदमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक र सबै प्रकारका जातपात र छुवाछुत लगायत सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि, सम्पन्नता र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरिएको छ। यो संकल्प कुनै राजनीतिक दलको घोषणापत्र जस्तो देखिन्छ। आर्थिक समानता जस्ता शब्दले आदर्श राज्यको कल्पना गरिएको आभास हुन्छ। राष्ट्रपतिका कानुनी सल्लाहकार प्राध्यापक डाक्टर सूर्य ढुङ्गेलका अनुसार संविधानको प्रस्तावना नै राजनीतिक शब्दावलीले भरिएको छ।
राजनीति पोलिटिकल डोमिनेन्स बढी हुन्छ। तपाईँको मस्यौदा समितिमा विभिन्न पार्टीहरूले आफ्नो आग्रहका कुराहरू राख्दाखेरि कतै कयौँ कुराहरू उहाँहरूको पोलिटिकल तपाईँको स्टेटमेन्टहरू,
जस्तो उदाहरणको लागि यो चाहिँ छ भन्ने,
जस्तो उदाहरणको लागि तपाईँको यसो प्रियम्बुल पढ्नुहोस् न, होइन? प्रियम्बुल पढ्दाखेरि तपाईँको जुन त्यसमा निरङ्कुश ऊ यो ऊ भनेर तपाईँ कुनै पोलिटिकल पार्टीको म्यानिफेस्टो पढाए जस्तो लाग्छ है। तपाईँको फन्डामेन्टल राइट्स हेर्नु, तपाईँ इक्वालिटीको कुरा गरिरहेको छ, त्यो इक्वालिटीलाई हामी कम्प्लिट ब्यालेन्स गरिरहेको छ कि छैनौँ।
त्यस्तै प्रस्तावनामा प्रयोग भएको सशस्त्र सङ्घर्षका बारेमा पनि प्रश्न उठाउनेहरू प्रशस्तै छन्। नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी तीनवटै पार्टीले कुनै न कुनै समयमा सशस्त्र सङ्घर्ष गरेका थिए।
तर प्रस्तावनामा प्रयोग भएको सशस्त्र सङ्घर्षले यी सङ्घर्षलाई मात्र प्रतिनिधित्व गर्छ वा अरू पनि प्रष्ट छैन। यो संविधानले नेपाल राज्यको परिभाषा नै परिवर्तन गरेको छ। अन्तरिम संविधान 2063मा नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनिएको छ। प्रस्तावित मस्यौदामा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, गणतन्त्रात्मक, बहुजातीय राज्य हो, जसलाई संक्षेपमा नेपाल भनिनेछ भनिएको छ। यो संविधानले मधेस आन्दोलनपछि अन्तरिम संविधानमा लिपिबद्ध गरिएको सङ्घीय संरचनालाई व्यावहारिक आकार दिन खोजेको छ। 8 प्रदेश तय गरिएको छ। प्रदेश सङ्घमा प्रान्तीय सरकार र प्रदेश सभा रहनेछन्। यो नेपालका लागि नितान्त नौलो अभ्यास हुनेछ। प्रदेशमा एक सदन हुनेछ भने केन्द्रमा तल्लो र माथिल्लो यानि कि प्रतिनिधि सभा र राष्ट्रिय सभा हुनेछन्। प्रदेश सभा र प्रतिनिधि सभामा 40% समानुपातिक निर्वाचन प्रणाली र 60% प्रत्यक्ष निर्वाचन प्रणालीका आधारमा निर्वाचित हुनेछन्। नेपाल अधिराज्यको संविधान 2047मा 13वटा मौलिक हक उल्लेख गरिएको थियो। अन्तरिम संविधान 2063मा 21वटा मौलिक हक उल्लेख गरिएको थियो। प्रस्तावित संविधानमा 30वटा मौलिक हकको व्यवस्था गरिएको छ। स्वास्थ्य, शिक्षा, आवास तथा रोजगार जस्ता कुरालाई मौलिक हकका रूपमा उल्लेख गरिएको छ। धारा 38मा रोजगारीको हक छ, जहाँ बेरोजगार भत्ताको व्यवस्था गर्ने कुरा पनि उल्लेख गरिएको छ। भनिएको छ, यस उपधारा बमोजिम रोजगारी उपलब्ध नहुँदासम्म बेरोजगार नागरिकलाई कानुन बमोजिम बेरोजगार भत्ता पाउने हक हुनेछ। बेरोजगार भत्ताको संवैधानिक प्रावधान नेपालको सन्दर्भमा नयाँ प्रयोग हो। यसअघि सामाजिक भत्ता दिइँदै आएको भए पनि त्यो संवैधानिक प्रावधानमा नभई नीति तथा कार्यक्रमका आधारमा दिइने गरिएको थियो। धारा 31मा धार्मिक स्वतन्त्रताको हक उल्लेख छ, जसको उपधारा 1मा भनिएको छ, प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने तथा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ भनिएको छ। उपधारा 1मा प्रयोग भएको कुनै धर्मबाट अलग रहने स्वतन्त्रताले विवाद निम्त्याइसकेको छ। कंग्रेस, एमाले र माओवादी लगायतका दलले कुनै धर्मबाट अलग हुने स्वतन्त्रतालाई नास्तिक हुन पाउने स्वतन्त्रताका रूपमा अर्थाएका छन् भने राप्रपा नेपाल र कतिपय सत्तारूढ दलकै नेताहरूले यसलाई पश्चिमा मुलुकको उक्साहटमा दलहरूले हिन्दू धर्म मास्ने माध्यम बनाएको भनी आरोप लगाएका छन्।
युरोपियन युनियनको प्रतिनिधि मण्डलले लिखित रूपमा सम्मान्य प्रधानमन्त्रीलाई गएर ज्ञापन पत्र दिएर राइट टु कन्भर्सन फन्डामेन्टल राइटको रूपमा राख्नु पर्दछ भन्ने दबाब दिएका थिए।
प्रस्तावित संविधानमा राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोगका रूपमा संविधानमै उल्लेख गरिएको छ। त्यस्तै नयाँ दुईवटा आयोग समावेश गरिएको छ। राष्ट्रिय समावेशी आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग गरी 10वटा संवैधानिक आयोग रहने व्यवस्था गरिएको छ। समग्रमा भन्दा संविधानमा सबैलाई समेट्न खोजिएको छ। मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौलाले नै मस्यौदालाई यसरी परिभाषित गरेका छन्।
यो संविधानको प्रस्तावनादेखि अनुसूचीसम्म पुगेर हेर्दा, कुनै पातो हेर्दा, कुनै धारा हेर्दा, कुनै उपधारा हेर्दा, एक ठाउँ हेर्दा खुसी लाग्छ, अर्को ठाउँ पुग्दाखेरि मन खिन्न हुन्छ, ल यहाँ त मेरो ठाउँ भएन छ भन्ने जस्तो पर्छ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यो सहमतिको दस्तावेज हो कि असहमतिहरूको दस्तावेज हो? किन एउटा धारामा असहमति छ त अर्को धारामा मेरो सहमति छ, यस्तो देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने अनेकौं असहमतिहरूको बीचबाट एउटा सहमतिको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले संविधान बनाएका छौँ।
प्रस्तावित संविधानमा चुनाव अघि दलहरूले गर्ने मनलाग्दी बाचा जस्ता लाग्ने थुप्रै प्रसङ्ग लाग्ने गर्दछन्। राज्यले पुर्याउन सके त त्यस्ता बाचाले राज्यलाई थप बलियो बनाउने निश्चित छ, नसके निराशाको बाटो बनाइदिने आशंका गरिएको छ।
संविधानको मस्यौदा केलाएर हेर्ने हो भने यसमा सबै छ, सबैका मुद्दा समेटिएको छ, सबैका समस्या हल गर्ने बाचा गरिएको छ। वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सामाजिक उत्पीडन अन्त्य गर्ने र समतामूलक नेपाल निर्माणको संकल्प गरिएको छ। तर बाचा गर्ने तर काम नहुने भयो भने संविधान घोषणा पत्र मात्रै हुने निश्चित छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ बन्दै गरेको संविधानका अन्तर्वस्तुका बारेमा। दलहरूले भित्रै भित्रै संघीय स्वरूपको सीमाङ्कनको विषय टुङ्ग्याउने गरी छलफल थालेको बताइएको छ। यदि छलफल पनि बिना छलछाम टुङ्गियो भने मुलुकले पूर्ण संविधान पाउनेछ। यो सुनमा सुगन्ध हुनेछ। तर विवाद संघीय स्वरूपमा मात्रै होइन, अन्य विषयमा पनि बाँकी नै छ। 16 बुँदे सहमतिमा हस्ताक्षर गरेका सत्तारूढ दलभित्रै असन्तुष्टिको स्वर संगठित हुँदै गएको छ। एकीकृत नेकपा माओवादीले नागरिकताको विषयमा महिला र पुरुषका लागि भन्दै प्रावधान देखिने कतिपय सन्दर्भमा असहमति जनाइसकेको छ। राप्रपा नेपाल र सत्तारूढ दल नेपाली कंग्रेसको एउटा समूहले हिन्दू राज्यको मागलाई आन्दोलनको स्वरूप दिने तयारी गरेका छन्। विवाद कस्तो छ, निरूपण कसरी गरिएला, यो हेर्नुहोस्।
संविधान सभामा नयाँ संविधानको प्रारम्भिक मस्यौदामाथि सैद्धान्तिक छलफल भइरहँदा विभिन्न विषयमा चर्चा साथै विवादहरू उत्पन्न भएका छन्। सुरुमा मौलिक हक देखिएको धार्मिक स्वतन्त्रता सम्बन्धी विषयमा राप्रपा नेपालले आपत्ति जनाउँदै संविधान सभा अवरुद्ध गर्यो। धार्मिक स्वतन्त्रताको हकको उपधारा 1 मा प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने तथा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ भन्ने बुँदामा राप्रपा नेपालले आपत्ति जनाउँदै संविधान सभामा मस्यौदामाथिको छलफल अवरुद्ध पारेको थियो। उसले धर्मबाट अलग रहने स्वतन्त्रतालाई धर्म परिवर्तनसँग जोडेर त्यो मान्य नहुने तर्क राख्यो। संविधान सभाको बैठक नै अवरुद्ध भएपछि वार्ता मार्फत धर्मबाट अलग रहने स्वतन्त्रता भनेको धर्म परिवर्तन नहुने भन्ने समझदारी भएपछि राप्रपा नेपालले संविधान सभामा गरेको अवरोध हटाउन सहमत भयो। धार्मिक स्वतन्त्रताको विषय सुल्झिन नपाउँदै नागरिकताको विषय चोटिलो बनेर आएको छ। संविधान सभाको छलफलमा सहभागी सभासदहरूले एउटा शब्दले भविष्यमा अप्ठ्यारो पार्ने भन्दै त्यसलाई सच्याउन माग गरेका छन्। नागरिकताको सवालमा पहिलो विवाद भनेको प्रारम्भिक मस्यौदाको धारा 12 को उपधारा 1 को कमा उल्लेख भएको शब्दका विषयमा हो। सो धारामा यस्तो भनिएको छ, कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको आमा र बाबु नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्तिले नागरिकता पाउनेछ। अहिले यही बुँदाको र शब्दका विषयमा सभासदहरूको विरोध रहेको छ। छलफलमा सहभागी सभासददेखि महिला अधिकार कर्मीहरूले समेत आमा र बुबाको ठाउँमा आमा वा बुबा राख्नुपर्ने धारणा राखेका छन्।
अब पहिलेकोलाई हेर्दाखेरि के छ भनेदेखि आमा र बुवाको नाम हैन, एउटा चाहिँ नागरिकतामा आमा र बुवा चाहिँ नेपाली भए उसको सन्तानले वंशजको नागरिकता पाउने भन्ने चाहिँ छ। त्यसमा चाहिँ के भयो त भन्दाखेरि समस्या केमा आयो भन्दा आमा र बुवा दुवै नेपाली नागरिक भए मात्रै उसको चाहिँ सन्तानले वंशजको नागरिकता पाउने भन्दा के भयो भने अब कतिपय चाहिँ बाउ बेपत्ता भएको छ। अब उनीहरू चाहिँ बालबच्चाहरू चाहिँ पढ्न नपाउने, उसको नागरिकता छैन, सबै कुराबाट चाहिँ राज्यले दिने सुविधाबाट चाहिँ ऊ के भयो त वञ्चित हुने भयो। र हामीले आमा वा बुवाको नामबाट नागरिकता पाउने भन्दाखेरि के हुन्छ त त्यहाँ भन्दा त्यो कज राख्दा बाउ नभए पनि आमाको नामबाट उसले उसको सन्तानले नेपाली नागरिकता प्राप्त गर्न सक्छन्। त्यो भएको हुनाले हामीले आमा वा बाउको नामबाट नागरिकता पाउनुपर्छ भन्ने हाम्रो सवाल हो र यसमा सबै जस्तोको चाहिँ सहमति भएको छ। र भन्दा के हुने भयो त भन्दा बाउको पनि अनिवार्य नागरिकता चाहिने, आमाको पनि अनिवार्य नागरिकता चाहिने भयो। त्यो भएको हुनाले उसको सन्तानले नागरिकता नपाउने भए, तर बाउ बेपत्ता भए पनि आमाको नाममा नागरिकता छ भने उसको सन्तानले आमाको नामबाट चाहिँ नागरिकता प्राप्त गर्छ।
लामो समयदेखि नागरिकताको विषय समस्याका रूपमा देखिँदै आएकाले पनि नागरिकताको सवालमा संविधानमा स्पष्ट रूपमा व्याख्या र व्यवस्था हुनुपर्ने भन्दै अहिले सभासदहरू शब्द शब्द केलाउँदै आएका छन्।
हामी सबै सभासदहरूको माग आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ। त्यसमा आमा र बाबु लेखेको छ, त्यो र हटाएर हामीले चाहिँ वा भन्ने शब्द थपिनुपर्छ भनेर हाम्रो माग छ। र हामी महिला मात्रै होइन, त्यसमा पुरुष सभासदहरूले पनि हामीलाई साथ दिनुभएको छ। प्राय सबैको एउटै आवाज छ, महिला आमाले को नामबाट पनि नागरिकता दिने अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने माग एकदम बृहत रूपमा छलफलको विषयमा आइरहेको छ। त्यो र शब्दले चाहिँ दुईजनै हुनु पर्यो, तर दुईजना कहिले मर्न पनि सक्छ, कहिले कहाँ बेपत्ता हुन पनि सक्छ, दुईजनै ल्याउनु पर्ने जरुरी भएको हुनाले र शब्द चाहिँ हटाए हुँदा वा राख्दा चाहिँ आमा भएको खण्डमा आमाले मात्रै दिन पाउने, बुवा भएको ठाउँमा बुवाकोले, नत्र भने त्यो र शब्दले चाहिँ दुईजना अनिवार्य नागरिकता दिने बेलामा, बच्चालाई नागरिकता दिने बेलामा वंशजको नागरिकता र शब्दले दुईजनै उपस्थिति गराउन समस्या हुन्छ नि त। कोही विदेशमा हुन्छ, कोही मरेको हुन्छ, कोही बेपत्ता भएको हुन्छ, कोही छोडेर भागेर कहाँ गएको हुन्छ, त्यो अवस्था सिर्जना, त्यस्तो अवस्थामा चाहिँ त्यो बच्चाले नागरिकता नपाउने, आफ्नो सन्तानले नागरिकता नपाउने समस्या सिर्जना हुन्छ। त्यही भएर र चाहिँ हटाउने र वा राख्दा चाहिँ आमा छ भने आमाले मात्रै पनि दिन पायो, बुवा छ भने बुवाले मात्रै पनि दिन पायो।
आमा र बुबा शब्द राख्दा नागरिकता लिन दुवै अनिवार्य चाहिने हुने भएकाले आमा वा बुबा राख्दा त्यो अनिवार्यता नहुने केही सभासदहरूको बुझाइ छ। तर केही सभासद भने नागरिकताको विषय बुझ्न गाह्रो भएकाले विवाद भएको, तर अहिलेको नागरिकताको व्यवस्था अत्यन्तै राम्रो भएको तर्क गर्छन्। बाबुको पहिचान नभएको व्यक्तिले पनि आमाको नामबाट नेपाली नागरिकता पाउने व्यवस्था गरिएको छ। बुबा नभएको अवस्थामा उपधारा 3 मा यस्तो व्यवस्था छ। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुबाको पहिचान नभएको व्यक्तिलाई वंशजको आधारमा नागरिक मानिनेछ।
नागरिकताको विषयमा त म भन्छु विवाद होइन, नागरिकता विषय यति राम्रो भएर आएको छ, तर बुझ्नलाई मात्रै अलिकति अप्ठ्यारो भइरहेछ। किनभने त्यो र शब्दले मान्छेले के बुझ्या छ भने आमा र बाबु छुट्याएको छ, तर त्यसरी छुट्याएको छैन। नेपालमै जन्मिएको सन्तान, नेपाली आमा बुवाबाट जन्मेको सन्तान आमा वा बुवाको नामबाट नागरिकता पाउन सक्छ, वंशजको नागरिकता। त्यो एउटा प्रोभिजन छ भने अर्को के छ भने नेपालमै बसोबास गरेको नेपाली आमा बुवा नेपाली नागरिक भएमा, नागरिकता भने नागरिक भएको सन्तानले पनि नेपालको नागरिकता वंशजको पाउन सक्छ। दुईटा कति राम्रो उदार भयो। तेस्रोमा फेरि के भनेको छ भने, अब नम्बरिङ त म क ख ग त्यस्तो छ, तेस्रोमा फेरि के भनेको छ भने नेपाली आमाबाट नेपालमै जन्मिएको सन्तान, बुवाको ठेगान नखुलेको, नेपालमै जन्मेको सन्तान र आमाको नागरिकता वंशजको छ भने त्यसको सन्तानले वंशजको नागरिकता पाउँछ र त्यो लेख्दाखेरि बुवाको ठेगान नखुलेको लेख्नुपर्छ। यदि पछि त्यसको बुवाको ठेगान खुल्यो भने, हैन, त्यो बुवा विदेशी छ अथवा अन्य छ, कोही छ, त्यसको नेपाली होइन भने त्यस्तो सन्तानको वंशजको नागरिकता अङ्गीकृतमा परिणत हो।
त्यस्तै नागरिकताको अर्को विवाद अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थाको विषयमा छ। यो व्यवस्थाको उपधारा 1 मा भनिएको छ, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी पुरुषले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहेमा नेपालमा 15 वर्ष स्थायी बसोबास गरी विदेशको नागरिकता परित्याग गर्ने कारबाही चलाएमा कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। त्यस्तै उपधारा 2 मा भनिएको छ, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपालको नागरिकता लिन चाहेमा निजले विदेशको नागरिकता परित्याग गर्ने कारबाही चलाएपछि कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। यी दुई बुँदामा व्यवस्था भए बमोजिम विदेशी पुरुषले नागरिकता लिन चाहेको अवस्थामा 15 वर्ष कुर्नुपर्ने र विदेशी महिलाले लिन चाहेको अवस्थामा तत्काल पाउने व्यवस्था असमान भएको भन्दै सभासदहरूले यसलाई सच्याउनु पर्ने माग राखेका छन्।
त्यसमा अलिकति समानताको कुरा महिलाहरूले उठाउनु भएछ। म पनि सुरुदेखि के भन्दै आएको छु भने पुरुष ज्वाइँको हकमा 15 होइन 7 गरिदियोस्, महिलाको हकमा जुन अहिले 35 दिनको जुन म्याद छ, जस्तै आफ्नो मुलुकको नागरिकता त्यागेपछि 35 दिनको प्रोसेसपछि ऊ पाउन सक्छ, त्यसलाई बरु 35 दिनको बदला अब त्यसलाई पनि 3 वर्ष 2 वर्ष गरिदिए हुन्थ्यो। नभए अहिले जे छ त्यो पनि ठिकै छ, तर त्यसको लागि संवैधानिक र राजनीतिक जुन जिम्मेवारी पदहरू छ त्यसको लागि 10 वर्ष गरिदिनुपर्छ। त्यो एउटा कुरा गर्नै पर्छ। र अर्को कुनै पनि अङ्गीकृत नागरिकलाई त्यो देशको जिम्मेवारी, खास गरेर संवैधानिक र राजनीतिक पद जिम्मेवारी पदमा जानलाई 10 वर्षको प्रावधान ल्याउनुपर्छ। अनि अर्को कुरा के थियो भने सुरुदेखि नै हामीले यो वैवाहिक अङ्गीकृतमा धेरै डिस्कसन हुँदाखेरि हाम्रो कल्चरले पनि यसलाई के लिएको छ भने अहिलेसम्मको कल्चर के देखाएको छ भने बिहा भएपछि बुहारी आउँछ भित्र, ज्वाइँ जान्छ, ज्वाइँको घरमा छोरी जान्छ, तर छोराको घरमा बुहारी आउँछ। त्यस कारण यो कन्सेप्ट कल्चरले पनि हामी डोमिनेट छौँ हाम्रो यो नेपाली कल्चरमा। त्यस कारण त्यसले पनि अलिकति यो अङ्गीकृतलाई समान रूपमा ल्याउन सकिराखेका छैन र सबै मान्यज्यूहरू खास गरी शीर्ष दलका नेताहरूले पनि यसमा यसरी नै कन्भिन्स हुनुभयो।
नागरिकताको विषयमा प्रारम्भिक मस्यौदामा स्पष्ट व्यवस्था भएको भनिए पनि विभिन्न तवरले विवादहरू सृजना भएको छ। नागरिकताको विषयमा अर्को स्पष्ट व्यवस्था नभएको विषयका बारेमा नेपाली काङ्ग्रेसका सभासद मनमोहन भट्टराई यस्तो तर्क गर्छन्।
मेरो नेपाली चेली बिहा गरेर बाहिर गइन्, हो, नजिकै मुलुक गइन् अथवा त्योभन्दा पनि पर गइन्। त्यसपछि उनले मेरो भान्जा भान्जी ल्याइन्। अब भान्जा भान्जी कतिवटा भान्जा भान्जी स्याहारौँ म त्यसरी? उनको मेरो ज्वाइँ त आएनन्, चेली मात्रै आइन् र भान्जा भान्जी लिएर आइन्। त यो चाहिँ नि हेर्नुहोस्, हाम्रो मुलुकको डेमोग्राफिक कम्पोजिसन अथवा जनसङ्ख्याको जुन किसिमको संरचना रचना छ र हाम्रा छिमेकीहरूको र कतैतिर अब एक एक अर्बभन्दा माथि जनसङ्ख्या भएका मुलुकहरू छन्। हामी योभन्दा बढी जनसङ्ख्या नबढोस्, हामीले परिवार नियोजन आजदेखि सुरु गरे होइन, जनसङ्ख्या हामीलाई चाहिँ यति नै पर्याप्त छ। अझै पनि 30-40 लाख मान्छे नेपालबाट बाहिर काम गर्दाखेरि पनि हामी कहाँ लेबर अझ पनि सरप्लस छ, हो, मान्छे काम नपाएर बहुतारेर हिँड्ने मान्छे। त्यस कारण हामी धान्न सक्दैनौँ। त हामीले अङ्गीकृत नागरिकता पनि दिन्छौँ नि त, होइन? तपाईँले वंशजको नागरिकता भान्जा भान्जीलाई दिनु भने चाहिँ नि खोइ तपाईँलाई उचित लाग्छ? मलाई उचित लाग्दैन।
संविधानको प्रारम्भिक मस्यौदा तयार भएर संविधान सभामा छलफल भएको अवस्थामा सभासदहरूबाट विभिन्न सुझावहरू आएका छन्। कतिपय विषयहरू विवादित देखिएका छन्। प्रारम्भिक मस्यौदा अन्तिम नभएकाले पनि जनताबाट आएका सुझाव र विभिन्न चरणको छलफलबाट त्यसका प्रत्येक विषयहरू विवादरहित बनाउन आवश्यक भने देखिन्छ।
संविधान सभाका प्रमुख दलहरूले संविधान लेखन जोडतोडले अगाडि बढाइरहँदा मुद्दाका दृष्टिले महत्वपूर्ण अर्थ राख्ने केही शक्ति संविधान लेखन प्रक्रियाबाट बाहिरिएका छन्। कतिपयलेदेखि नै बाहिर रहेका छन्। विवाद अब धेरै छैन। संघीयताको मुद्दालाई अन्तरिम संविधानमा लिपिबद्ध गराउन सफल मधेस आन्दोलनका वाहक शक्ति बाहिर रहने स्थितिको अन्त्य गरिनुपर्दछ। मस्यौदामाथि जनमत संकलनका लागि लाग्ने समयभित्र संवादलाई घनीभूत बनाउन आवश्यक छ। आखिर दलहरूले पहिचान र सामर्थ्यका आधारमा 8 प्रदेश बनाउने लिखित वाचा गरिसकेका छन् भने सोही माग गर्दै आएका दलहरूलाई बाहिर जान किन दिने? थोरै प्रयास गरे धेरै मिल्ने स्थितिलाई सदुपयोग गरौं। सबै पक्षको सहभागितामा संविधान निर्माण गर्ने अन्तिम अवसरलाई उपयोग गरौं। हामी यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.